यो चाहिँ फेरि कालो भटमास हेर्नुहोस् त, यो कालो भटमास चाहिँ
अलिक केरा दिनु।
कहाँबाट लिएको होला तपाईँलाई याद छ? यताको चाहिँ अलिक ठुल्ठुलो हुन्छ, यो चाहिँ बाहिरबाट लिएर आएको नि कि भाइले लिएर आएको। यो चाहिँ अलिक मसिनो दाना हुँदो रहेछ, हेर्नुहोस् त। यी
यहाँ चाहिँ बोक्नु पर्छ खोइ।
यसपालि अब म पनि ट्राई गर्नु पऱ्यो भनेको। अहिले खेतालाको लागि यो कुखुरा चाहिँ पोलिँदैछु होइन, खाजाको लागि। आजभोलि त अब खेताला पाताला पनि यसो मासु भातै दिइँदैछ, आफू पनि लागिन्छ। ए बरु काम गर्नु छोड्नु हुँदैन, खानु पनि छोड्नु हुँदैन होइन। त्यसले गर्दा अहिले यो कुखुरा पोलिदिएको यहाँ होइन। ल साथी हो, आज चाहिँ हामी फेरि अब अस्ति मैले अलिकति फर्स्ट छरेको मकै चाहिँ आज गोड्नु सुरु गरेको हामी होइन। यहाँ गोड्दैछ। यसपालि अलिकति समयमै पानी आइदिएर चाहिँ अलिकति अन्नबाली हुन्छ कि भन्ने आशा छ होइन। अब मकै चाहिँ साह्रो ठुलो त भएको छैन, तर अब पानी आएको आएकै छ। अब अलिकति ठुलो उयो गर्दाखेरि चाहिँ खेती हाल्दा चाहिँ नि के हुन्छ भने चाहिँ अलिकति यो पानीहरू आइदियो भने चाहिँ छिट्टो झार आउँछ नि। त्यसले गर्दा चाहिँ आज हामी मकै गोड्नु लागि गोडिरहेको छौँ यहाँ होइन। अलिकति छिटो हुन्छ, मतलब झार कम्ती छ भने चाहिँ काम अलिक छिटो हुन्छ। अन्त यस्तै छ अब, कोही बेला सुख दुःखको भिडियो आउँछ, तपाईँहरूले यसो सपोर्ट गरिदिनु होला हामीलाई।
खसी पार्नु, खसी पारेर स्याहार्नु, बेचिदिनु।
आज हामीले एक मेलो खकाएर चाहिँ चिया खाँदैछ ल यहाँ, हेर्नुहोस् त।
बिगारी पठायो नि। जुन चाहिँ राम्रो गरौँ त फेरि।
धर्ना चाहिँ छोडाइदियो क्या?
त्यस्तै भेटास लाग्यो। गोरुको टेका हेर्दा त्यस्तै भेटास हुन्छ भने थियो। किन्जङको जोत दिनु मान्छेले सक्दैन त्यो धनु।
ओ पारी त्यो माथि कन्लाई कन्लामा चाहिँ
ल साथीभाइ, आज चाहिँ अब हामीले मेरो चाहिँ मकै गोडी एक कोरे गोडेको है।
उहिलेको मुई रहेछ, कहिलेको मुई त्यसलाई तोल्दा मा आम्मामामामा
मकै त्यस्तो खास त छैन राम्रो यसपालि, तर पनि अब अलिकति फर्स्ट छरेको कारणले गर्दाखेरि चाहिँ अलिकति
गोरु खाएको
नेम्चे।
गोड्नै पऱ्यो। झार हुर्केला हुर्केला जस्तो भएछ होइन। अहिले यहाँ गोडिसकेर अहिले हामी यहाँ आइपुगेको छौँ।
उयो
मकै चाहिँ रहेको छ हाम्रो यतातिर होइन। यसपालि चाहिँ गोडिदिइहालेको नि त।
माथि नखानु नि त। उता फुल्रो भन्यो।
आप्नुपर्छ, त्यसो आप्नुपर्छ जस्तो लागेन।
होइन हौ, त्यति बेला त्यो फोटो खिचिन्थ्यो।
चार गरे ए रातमा चाहिँ
लु
एकपल्ट त अगाडि गएर भान लगाएर बसिरहेको थियो दोकान फर्काएर घरमा राति इङ्ग्रेजी आउँछ भने को को आउँदो रहेछ यहाँ दिलकुमारको बुढा आयो कि पानी बढेको थिएन हौ, हामी बस्यो एकछिन बढेको कि दिलकुमारको पुल्ठोसँग नि
एक हलको मेलो चाहिँ सकियो, अब यहाँ छ फेरि हो। बिसाउँ एकछिन।
जिउलाई क्या पानी कन्ट्रोलमा आम पुल्ठोसँग
यता बिहान पाखा खोलाबाट फर्केको।
कम्ती हामी दिलकुमारको फेरि त्यो हाइट सानो भएछ, हामीलाई यति नै पानी
त्यति बेला यो निमा माइला गेलिङ माइला क्या पुसार पनि बस्दैन, आधी बगाएर लगेको नि हौ भोखोलाले।
कन्ट्रोल गर्ने।
होला अरे ए हो त
के हो यो गेलिङ माइला भोखोलाले आधी बगाएर लगेको नि हौ बिहान पाखा।
अनिन्दो भएर पनि ल
फुलबागमा खाएको
फुलबागा त त्यो होइन।
नजानु।
ए के गरे हौ? ओखर ओइ
शङ्कर।
के चाहिँ हो? अच्छा
खोर्सानीकै झ्याङ हो।
हो त, लानु नि।
चिङ्गो ल्याउनु साह्रो सिला गरेन नि।
साह्रो सिला गरेन मोराले।
लान्छु नि खोर्सानी, साह्रो दुःख छ भन्नु। तर आज नै मालिक लग्यो यसलाई। हिरो चाहिँ थियो कि थिएन कि? राम्रो एक प्याकेट
बिस्कुट होइन
यो
कहाँ हो?
बिस्कुट के
बोकिदिएको।
साह्रो कुरोलाई
कहाँ थियो बिस्कुट थियो यहाँ? कसकोमा?
सानो क्रिम होला।
होइन हौ, चिनलपको होला, अहिले गोजीबाट झरेको होला। ए अनि बारीमै पाएको है, बारीमा बिस्कुट पाएछ अन्त।
पुरानो छ अलिकति।
हुन्छ। ए
सुक्रीको कुकुरले साँच्चै बोक्छ यस्तो।
हामी चाहिँ पाइउन है।
सुक्रीको कुकुरले हो, त्यसको घरभित्रको सामानहरू सबै बोकेर बाहिर दिन्छ।
ए कहाँ त्यो तेरो उता पर, यसले बिर्सेछ यसले, ऊ पर जग्गा तेरो। अब्बुई खाजा नखाइ त गरौँ त खुट्टा ठुङ्गी पराउँछ है फुलबाकोले होइन।
यहाँबाट यस्तो देख है, अलिक अलिक ठेलौँ, यता निकाल्नुपर्छ।
होइन चाम खाइदियो होइन होइन खाना भाउजू खाना।
भोलिहालेँ खाना। ए
भात खाना खाएर भने दिएन नि त।
किन खाँदैन नि, नदिनु पो त यस्तो चिज त। मजाले बरु अचार सचार खाउ न यो।
अब एकछिन विचार गरेर बसिन भनेको जस्तै त
जो खाँदैन त्यसलाई नदिने,
नदिनु।
भन्नु भएको छैन है। सब्जी कस्तो भयो?
जो खाने छ उनीहरूलाई मात्रै दिनु।
दुःख त हो कि एकछिन खाना बजा बजा बजा।
आज म चाहिँ बिहान अलिक खाइनँ नि भात कि, मकै भुटुवा मकै खाएको त निकै साह्रो पऱ्यो।
यो लैजा। तिमीलाई पायो खाना? खानुहोस् न सब्जी।
औ बुढो खाऊ न, बस है कता बस्नु नि।
अलिक अचार दिनुहोस् न।
होइन त तेरो उयो भियो अब टाइम हुनु पऱ्यो नि भात खाने,
अब्बुई। त्यही त खाएन नि बिहान म।
अलिक टाइम राख खाना खाने,
होइन ल,
अलिक खाना खाने टाइम राखेर खाना खा।
भाउजू भाउजू त्यो ग्लासमा पानी दिनु भयो।
यहाँ छ ग्लास। म लगाइदिँदैन नखाने भन्छ, लगाइदिएन।
यो त एक पिस पो त माथि घरमा आइपुग्छ यत्रो।
म यो पो लगाइदिन्छु कि आनन्दलाई।
म त खाइनँ अहिले।
चिया
यो त तातो छ तपाईँलाई।
के खानु नि?
कहाँ छ त्यो तातो?
तिम्रो
अरे
अन्त यो
अघिको थियो त कहाँ राख्यो?
सो म चाहिँ
के खाने? ऊ खोलिगएको बिहा खानुहोस्।
भयो भाउजू
नखाने खानु न हल्का। अन्त ए कडा नखानु, यो खानु अरे। चोखो यो लाउँदै हो कि नखाने?
होइन भयो नखाउँ।
बाबे खाउ हात कडा हुन्छ भनेर पो दिएको त हौ।
खाउँ न नि।
अब यत्रो गरेपछि त सबैले आशीर्वाद दिइराख्नु पऱ्यो। यो तालामा चाहिँ मकै चाहिँ ड्याममै होस्,
फेरि भन्दा फेरि
अब को छ?
यो तालामा चाहिँ मकै ड्याममै होस्।
अब पञ्चबु छैन, पञ्चबु।
तिमी भात खाने?
भोलि पछिको दिनमा चाहिँ हामी माग्नु आउँदाखेरि पनि एक घोका दुई घोका छडाएर दिनु पाउने होस् भनेर।
धन्यवाद। के भन्दैछ यत्रो के साग सबैले आशिते गर्यो सबैले कि आज फर्स्ट मकै गोडाइ आज होइन।
भयो ल, बेसी खाँदैन ल। अहिले ल त्यसलाई पनि खाइहाल, खाइहाल त, खाजा खायो पुग्छ होला त्यही हो खाजा यहाँ।
यहाँ मालिक नै बिहान भात नखाएको साह्रो पऱ्यो नि हौ गाँठे।
र पर्छ यति साह्रो खानु न, यति साह्रो खानु न।
खाएकै छैन भात।
अरू जेसुकै होस् न, यो किचनको यो तालामा चाहिँ मकै चाहिँ ड्याममै होस् न, त्यहाँदेखि जे त होला होला।
तर्का बहिनी केमा खान्छ? चम्चीहरू के छ? यति
बहिनी मलाई अलिक आलु दिएन, अलिक ल त दामी भयो।
म यहाँ बस्छु।
कति भाँडा छ अनि?
कसले बनाएको सब्जी?
अरे बाफ्रे
आमाले
आलु र पोल्ट्री खाएको तपाईँले कहिले बनाइ खानु चाहिँ यस्तो मिठो हुँदो रहेछ हौ।
भाउजू, ऊ भेना
ए ल ल ल ल।
होइन बसौँ बेर बसौँ।
दियो।
माम
अरे अङ्कल खाना खानु
बहिनी आलु मात्रै
खोइ तपाईँ चाहिँ यस्तो
बस बस भयो भयो।
खाँदैन म,
खाना नै मामा अलिक आलु र दामी भएको छ।
बोक्ने खानु त।
खाँदिनँ म, रक्सी मात्रै खान्छु, म रक्सी मात्रै खान्छु,
ल लिएर आउँछु। अलिकति।
लु अचार दामी लु खाउँ त।
रक्सी कति खान्छ यहाँ छ यति।
म रक्सी मात्रै खान्छु।
अलिअलि हुन्छ, अलिअलि
बहिनी म अचार दिएँ अलिकति।
जे कुरो एक्सेस चाहिँ नखानु कि पप चाहिँ
अचार
ऊ त्यही एक छाक त हुन्छ भनेको त्यसै कारण जे कुरो पनि बास।
को को कसले बारे गरे?
अप्ठ्यारो भयो त्यहाँ बस्नु नि।
यहीँ बस्छु, ठिकै छ त, म यहाँ लिडर हो नि।